जनताको आवाज बोलेरै आएका दुर्गा प्रसाई पक्राउ परेका छन्।
हजुर।
दुर्गा प्रसाईको समग्रमा यो समय, यति बेलाको समय ठ्याक्कै कस्तो छ? उल्टो चलेको कारण पक्राउ परेको कि पटक पटक पक्राउ पर्छ, पटक पटक छुटेका छन्? कमेन्ट गर्नेले यतिसम्म भन्छन् कि दुर्गा प्रसाईको त चार्जरै छुट्दो रहेछ क्या, प्रहरी चौकीमा चार्ज गर्न, मोबाइल चार्ज गर्न चाहिँ उहीँ पुग्दा रहेछ।
होइन, यस्तो छ, दुर्गा प्रसाईको हिजो मात्रै एउटा मैले प्रिडिक्सन गरेको थिएँ होइन। उहाँको जन्ममिति चाहिँ 1971, मलाई यहाँ जसमा याद छ, 1971 5 5 January March April May भनेको मे भने 5 मे 1971 भनेर मैले पाएको थिएँ हिजो गुगलबाट है।
हजुर
यसमा चाहिँ के हुन्छ भने तपाईँको यो जन्ममितिमा कस्तो हुन्छ भने अगाडिको दुईवटा कोड जुन तारिकमा जन्मेको छ होइन, उसबाट उसको गुण देखिन्छ, स्वभाव देखिन्छ र उसको चाहिँ जुन मन्थमा जन्मेको छ मन्थको नम्बरले उसको चाहिँ पार्टनरको हिसाबको के पार्टनरको चाहिँ स्वभाव देखिन्छ र वर्षको दुईवटा अन्तिमको दुईवटा नम्बरलाई जोडेर हेर्दाखेरि उहाँको कर्म देखिन्छ क्या, कर्म भनेको काम है।
हजुर।
यो तिनवटा हेर्दाखेरि उहाँको चाहिँ मैले के देख्छु भने उहाँको 5 नम्बर भनेको बोलीको कारक हुन्छ, बाणी हुन्छ है, बुधको ग्रहलाई जनाउँछ होइन। र 8 नम्बर भनेको चाहिँ शनि, शनि भनेको कर्म है। अब उहाँको चाहिँ बाणीबाट चाहिँ उहाँको कर्म, यो फेरि 8 भने शनि भनेको न्यायको पनि कारक देखिन्छ क्या होइन, न्यायको पनि कारक देखिन्छ। र उहाँको वर्ष नम्बर चाहिँ अहिले के चलिरहेछ भन्नुहुन्छ भने यो 5 5 10, 10 भनेको 1 र फेरि 0 जोड्दा 1 हुन्छ र फेरि अहिले 1 र 1 जोड्दा 2 हुन्छ होइन। अनि त्यसै गरी उहाँको चाहिँ अहिले वर्ष नम्बर 1 चलिरहेछ के। अनि उहाँ चाहिँ समयभन्दा अगाडि अलिक बढी बोल्नुहुन्छ कि जस्तो लाग्छ, स्वभाव देखिन्छ कि उहाँको, जस्तो अर्को वर्ष बोल्नुपर्ने यही वर्ष बोलिदिइहाल्नुहुन्छ कि, दूरदर्शी जस्तो होइन।
दूरदर्शी।
हो त्यो दूरदर्शी भएर चाहिँ उहाँहरूसँग विभिन्न खालको उहाँले चाहिँ अगाडि आउन खोज्दाखेरि उहाँहरू चाहिँ कानुनी रूपले चाहिँ उहाँ पछाडि परिरहनु भएको जस्तो लाग्छ कि। कानुनी अडचन, 8 नम्बर भनेको चाहिँ कानुन हो, न्याय हो होइन। उहाँले चाहिँ उहाँलाई चाहिँ उहाँ दुःख पाइरहनु भएको कारण त्यो हो कि जस्तो लाग्छ मलाई।
के उहाँको जन्ममिति अनुसार पटक पटक पक्राउ पर्ने, अझै पनि छुटेपछि फेरि पक्राउ पर्ने सम्भावना अथवा त्यस्तो केही देख्नुहुन्छ?
अब यस्तो छ उहाँको चाहिँ अब अहिले उहाँको मैले एउटा कुरा भनिहालेँ होइन, उहाँमा एउटा अब उहाँ वीरगञ्ज जाने एउटा तयारी गर्दाखेरि समातिएको भन्ने खालको कुराहरू आएको थियो होइन।
हो।
र उहाँले चाहिँ एउटा अब उहाँको मैले भविष्य हेर्दाखेरि भन्दा पनि उहाँमा जुन एउटा गुण छ त्यो गुण र कर्म जुन छ नि, कर्म र गुण चाहिँ ठ्याक्कै उहाँको सामञ्जस्यता भएको छैन कि, काम गराई र उहाँको बोलाइ के, बोलाइ र काम गराइ चाहिँ उहाँको मिलेको भए चाहिँ अब उहाँ त मिडिएटर, 5 नम्बर भने मिडिएटर हेर्नु, मिडिएटर भनेको उहाँले विभिन्न कम्युनिस्ट आन्दोलनलाई एक बनाएर चाहिँ नेपालमा चाहिँ निकास पाउँछ कि भनेर प्रयास नगरेको पनि होइन उहाँले हेर्नु, मार्सी चामलको भात पकाएर खुवाएर होइन उहाँले त्यत्रो प्रयास पनि गर्नुभयो, प्रचण्ड ओलीहरूलाई जोडाउनु पनि भएको हो होइन।
हो।
अब त्यो हेर्दाखेरि उहाँको अरूलाई मिलाउन सक्ने गुण चाहिँ एकदमै राम्रो उहाँको है। र बोली एकदम प्रखर बोली, 5 नम्बर भनेको बाणीकै कारकमा भनिहालेँ अघि नै मैले। अनि उहाँसँग जति पनि उहाँसँग पछि लाग्नेहरू पनि कस्तो हुन्छ भने यो मिलाउने नै कुरामा यो मिलाइदिनु त्यो मिलाइदिनु भन्ने मान्छेहरू नै पछि लाग्ने हो कि उहाँसँग कि, जो पीडितहरू नै हुन्छ 5 नम्बर उहाँको पछि लाग्ने हो। र उहाँको कर्म चाहिँ के छ भन्दाखेरि 8 भनेको शनि भनेको यो न्यायसँग सम्बन्धित कुराहरू अथवा कर्मसँग सम्बन्धित, कर्म बिग्रेका कर्मसँग सम्बन्धित कुराहरूलाई चाहिँ विषयहरूलाई लिएर उहाँले सम्बोधन गर्नुपर्ने। त्यसले चाहिँ केही न केही मलाई के लाग्छ भने उहाँले चाहिँ एउटा काम गराइ र बोलीको अवस्थाको सामञ्जस्यता नभएर चाहिँ एउटा ऊ भइरहेको हो कि जस्तो लाग्छ कि यो समस्याहरू आइरहेको हो जस्तो लाग्छ होइन। यद्यपि उहाँको चाहिँ एउटा थटमा एउटा अहिले उहाँको चाहिँ अब वर्ष नम्बर अघि मैले 2 भनिहालेँ, 2 भनेको मनको कारक हुन्छ। मानसिक रूपमा उहाँलाई काहीँ न काहीँ अलिकति असन्तुष्ट होइन, अलिकति एउटा भनौँ न काहीँ न काहीँ उहाँलाई चाहिँ केही न डरहरू अथवा केही न केही भइरहेको जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि उहाँले चाहिँ केही बोलीको कारण चाहिँ उहाँले अब यहाँले भनेको अब चार्जर बिर्सिनु भएछ भने जस्तो चाहिँ उहाँको चाहिँ 8 नम्बर न्यायसँग सम्बन्धित नम्बर भएको भएर म कर्म बिग्रेको भन्छु मैले चाहिँ।
त्यसो भए के बालेन शाहकै सरकारमा कतिचोटि पक्राउ पर्नुहुन्छ, अर्थात् बालेन शाहकै सरकारले दुर्गा प्रसाईलाई साँच्चीकै कहिले पनि जेल जानु नपर्ने गरी न्याय दिने सम्भावना छ?
होइन, उहाँले न्याय दिने गरी त्यस्तो अपराध गरेर मान्छे मारेर छिर्नु भएको पनि होइन होइन। अब उहाँलाई चाहिँ अब सोधपुछको लागि भनिन्छ, अब लगिन्छ फेरि छोडिन्छ होइन, यस्तै अब त्यही नै क्रिया चलिरहेछ है। अब यसमा चाहिँ अब उहाँ कस्तो भने दूरदर्शी हिसाबले अर्को वर्ष अथवा हुन सक्ने कुरा पहिले नै कहाँ कहाँबाट के के निचार नुचर गरेर अगाडि नै ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि जो शासकले के गरिदिन्छ भने उसलाई पनि खतरा हुने देखेपछि उसले सोधपुछको लागि भनेर पनि ल्याएर 2-4 दिन थुनिदिन्छ हेर्नु होइन।
हो हो।
अब गतिविधि त यही देखिरहेको हो नि त अहिलेसम्म होइन। भनेपछि उहाँले त्यो कुरा जब बन्द गर्नुहुन्छ नि, अब उहाँको कर्म सुधार्नु पर्यो, त्यही हो।
होइन, उहाँलाई साँच्चीकै शनि, साँच्चीकै राहु, साँच्चीकै केतुले सताएको जस्तो क्या। हिजो ओलीको पालोमा नि पक्राउ परे, अन्तरिम सरकार सुशीला कार्कीकोमा नि पक्राउ परे, यति बेला बहुमत 2/3 आएको सरकार बालेन सरकारमा नि पक्राउ परे।
हजुर,
समग्रमा हेर्दाखेरि साँच्चीकै राहु केतुले नै घेरिरहेको अवस्था छ कि जस्तो देखिन्छ नि।
होइन उहाँलाई त घेरिरहेको त हो, किनभने अब 2 नम्बर भनेको अब चन्द्रमासँग सम्बन्धित नम्बर हो होइन। चन्द्रमा भनेपछि अब शिवजीसँग जोडिन्छ, शिवजीसँग जोडिन्छ, मनसँग पनि जोडिन्छ होइन। उहाँले आराधना गरेर ओम नमः शिवाय भनेर मन्त्र जपेर हुन त अब उहाँको विषयमा धेरै मैले धार्मिक हिसाबले बोल्नु चाहिँ आफैमा ऊ हुँदैन, पर्याप्त नहोला होइन। तर पनि उहाँलाई चाहिँ एउटा कहीँ न कहीँ एउटा भनौँ न अहिले मानसिक रूपमा चाहिँ उहाँलाई अलिकति काहीँ न काहीँ अब केही कुराहरू पदहरू पाइन भनेर अथवा केही न केही कुराहरूले उहाँलाई चाहिँ मन खाइरहेको त्यस्तो खालको कुराहरू कि जस्तो पनि लाग्छ मलाई।
अब तपाईँले भन्नुभयो नि अघिल्लोचोटि पनि सुशीला कार्कीको हेर्दाखेरि सुशीला कार्की मान्छे साँच्चीकै मनको सफा, विशेष गरी स्वार्थ लुट्नको लागि आउनेको जमातले घेरिरहेको छ सुशीला कार्की, तसर्थ विवादमा आउनुहुन्छ भन्नुभयो।
हजुर,
अहिले दुर्गा प्रसाईको पक्षमा पनि त्यस्तै देखिन्छ, धेरै मान्छेहरू आए, धेरै मान्छेले साथ छोडिरहेको छ क्या। के सुशीला कार्की र दुर्गा प्रसाईको हकमा त्यस्तै एउटै लक्ष्य एउटै समय चलिरहेको छ अहिले?
अब मैले फेरि सुशीला कार्कीजीको हेर्नुपर्ने हुन्छ त्यसको लागि है।
हजुर।
मैले अहिले यहाँ मसँग जन्ममिति भनेको दुर्गा प्रसाईजीको मात्रै छ होइन। अब मैले यो अङ्क ज्योतिषीय हिसाबले हेर्दाखेरि उहाँको वर्ष नम्बर अहिले 2 चलिरहेछ। वर्ष नम्बर 2ले भनेको उहाँलाई चाहिँ मानसिक रूपमा केही न केही हताश बनाउने, डरहरू पैदा हुने होइन, धेरै खालको समस्याहरू आउन सक्छ होइन। अब यसको लागि उहाँले गर्नुपर्ने अब खास साधनाहरू यताउता अब अरू कुराहरू हो, उहाँले सफलता पाउनु पर्ने हो भने अघिल्लै वर्षमा पाउनु पर्ने हो कि अघिल्लै वर्षमा उहाँले सफल पाउनुपर्ने वर्ष चलेको थियो दुर्गा प्रसाईको पनि होइन।
ए अह
तर यो वर्ष समय काल परिस्थिति भनेको त एउटै रहिरहँदैन नि त सधैँभरि, केही समयको लागि मात्रै चेन्ज हुन्छ कि ग्रहहरू जब चेन्ज हुन्छ नि गुण पनि चेन्ज हुन्छ कि मान्छेमा होइन।
अह अह
जब समय चेन्ज हुन्छ गुण पनि चेन्ज हुन्छ ग्रहको अवस्थाले गर्दाखेरि होइन। उहाँले अघिल्लो वर्षमा 1मा हुनुहुन्थ्यो, 1 नम्बर हुनुहुन्थ्यो, अहिले 2 नम्बरमा उहाँ जानुभयो, वर्ष नम्बर 1 चल्दै हेर्नु, वर्ष नम्बर 1 चलेपछि उहाँले पाउनुपर्ने समय सकिसक्यो, उहाँको एउटा लक्की समय सकिसक्यो। तर उहाँलाई अहिले केही न केही हिसाबले उहाँलाई कहीँ न कहीँ केही न केही कुराले उहाँलाई पीडा नै दिने हो कि अब उहाँले चाहिँ त्यो पीडा पाउनु पर्ने भएर विभिन्न सरकार अब कानुनी अडचन बाधा अडचनहरू देखिहाल्नु।
अह अह
शनिको नम्बर 8 नम्बर जुन उहाँको चलिराखेकै छ हेर्नु, यसले गर्दाखेरि पनि उहाँको क्रियाकलापमा अलिकति काहीँ न काहीँ डिस्टर्ब भयो जस्तो। अब जबसम्म यहाँले जहाँसम्म छोड्ने कुरा उहाँको अब छोडे सबैले भन्नुभयो नि, एक्लिनु भयो भन्ने कुरा गर्नुभयो नि, जब जब उहाँ जेल पर्नुहुन्छ सबैले छोड्दा रहेछन् कि फेरि त्यत्रो आन्दोलनको चाहिँ के अरे तिन कुने आन्दोलनमा को काण्डमा चाहिँ उहाँ जेल थुनिँदाखेरि होइन, नेतृत्व जसको नेतृत्व लिएर अगाडि बढेर चाहिँ छाती थापेर अगाडि बढ्नु भएको थियो, उहाँहरू त एकचोटि जेलमा सुद्धा भेट्न आएनन् भनेर उहाँले चाहिँ गुनासो गरिरहनु भएको थियो होइन।
ओहो अँ हो
उहाँलाई चाहिँ नि एउटा अरूलाई चाहिँ सपोर्ट गर्न खोज्ने तर सपोर्ट आफूले कहिले पनि नपाउने खालको यो ऊ छ कि कर्म बिग्रिने भन्छ नि।
ओहो
कर्म भनेको हामीले खास एउटा बडा गजबको चाहिँ ऊ छ कि तपाईँ हामीले सबैले भोगिरहेको कर्म नै हो कि खासमा होइन।
ओहो
हामीले जे गरिरहेको छौँ यो पनि कर्म बनिरहेको छ कि म जे बोलिरहेको छु यो पनि भोलिको दिनमा कर्म बनिरहेको छ कि मैले गलत बोलिरहेको छु भने कर्म भोलिको गलत बोलेको फल के हुन्छ, त्यो कर्मको फल के हुन्छ, नराम्रो नै हुन्छ।
हो।
या त म जेलमा हुन्छु या त के हुन्छ मैले गलत बोलेँ भने होइन, गलत गरेँ भने। भने कर्म भनेको भविष्यमा बन्दैन कि कर्म भनेको या त बनिरहेको छ या त विगतमा बनिसक्यो भने चाहिँ हामीले भोग्ने पनि त्यही कुरा हो।
हामीले विशेष गरी तपाईँलाई फलोअप गर्नुको मुख्य कारण तपाईँले बोल्नुभएका कुराहरू धेरै 100मा 100 त मिलेका छैनन्, तर 80-90 मिलेकै कारण पनि हामीलाई निरन्तर तपाईँकोमा फलोअपमा रहेका छौँ।
हजुर,
र यस्तै भविष्यवाणी गर्ने समय नमिलेका अर्थात् त्यस्ता समस्यामा रहेकाहरूलाई हजुरको फोन नम्बर जानकारी गराइदिनुहोस्।
मेरो मोबाइल नम्बर 9841339246 हो। म यहाँ पुरानो बानेश्वरमा छु र यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू प्रत्यक्ष रूपमा मसँग जोडिन सक्नुहुन्छ।
त्यसो भए गुरु, अब यो जनताको चासो भनौँ अर्थात् पछिल्लो समय पीडितको लागि न्याय खोज्दै आइरहेका दुर्गा प्रसाई ठ्याक्कै भन्न सक्नुहुन्छ कहिले छुट्दैछ?
होइन, यो त उहाँ छुट्न त चाँडै छुट्नुहुन्छ, त्यस्तो उहाँको बारेमा उहाँको विषयमा त्यति धेरै गहन उ गरेर उहाँले कुनै अपराध गरेर छिर्नु भएको होइन होइन। उहाँलाई सोधपुछको लागि भनेर अकस्मात चाहिँ नि एउटा उसले चाहिँ लगेको हो है। यसमा चाहिँ अब हामीले यो ज्योतिषीयबाट भन्दा पनि होइन एउटा प्रत्यक्ष पनि त्यो कुरा हामीले हेर्न सकिन्छ। र उहाँले चाहिँ एउटा कस्तो भने अब 2 नम्बर भनेको उहाँ आफै केही न केही समस्यामा भएको कारणले उहाँ आफै कर्मको फल भन्छ नि, कर्ममा कर्म भोग्नुपर्ने हुन्छ नि त होइन।
कतिपय कुराहरू चाहिँ भोग्नै पर्नेको लागि मान्छेले जन्म लिएको हुन्छ सबैजना हेर्नु होइन, अध्यात्मको हिसाबले मैले बोलिरहेको छु फेरि है।
ओहो।
अब कतिपय कुराहरू उहाँले पुर्याउनु पर्ने टार्गेट हुन्छ नि त होइन, टार्गेटको लागि पनि उहाँ समातिनु भएको हुनसक्छ। उहाँले त्यो छुट्न त चाँडै छुट्नुहुन्छ, यसमा कुनै दुई मत छैन।
भनेपछि जनताहरू आत्तिनु पर्ने र उहाँका शुभचिन्तकहरू अहिले नै
आत्तिनु केही छैन, छुटिनुहुन्छ उहाँले। अब सहज रूपमा उहाँलाई किन उहाँलाई त्यस्तो भूमिगतै हुने गरी बेपत्ता पार्ने गरी होइन त्यस्तो गरिएको पनि होइन नि। उहाँलाई चाहिँ एउटा सोधपुछको लागि भनेर चाहिँ नि कसै कहीँ कतै चाहिँ उ गरिएको होला। म छुट्नुहुन्छ चाँडै, त्यसको लागि त केही समस्या भएन अहिलेको लागि। तर उहाँको समग्रमा भन्नुपर्दा चाहिँ उहाँको एउटै बानी हेबिट के हो भने
दूरदर्शी भइदिने।
दूरदर्शी भइदिने कि होइन, पछाडि हुने कुरालाई अहिले नै फटाफट उहाँको गई सिरियल गइहाल्ने कि उहाँको होइन। त्यसले गर्दा उहाँ समयभन्दा अगाडि भइदिनु भयो कि होइन। त्यो समयसम्म उहाँले बरु त्यस्तो खालको कुरालाई चाहिँ पर्खिदिन सक्नुभयो भने, किनभने यो अहिले 2026 भनेको 2026 भनेको 6 2 8 2 10 हुन्छ, 10 भनेको 1 भयो है। उहाँको वर्ष नम्बर भनेको 5 5 10 र अहिले 1 11 भयो होइन। 11 भनेको 1 र 1 जोड्दा कति हुन्छ, 2 हुन्छ। उहाँ एकसँगै जोड्नु दौडिन सक्नुभयो भए राजनेता भएर उहाँ के के भइसक्नुहुन्थ्यो होइन। उहाँ चाहिँ 2 पुगिसक्नुभयो, समय चाहिँ एकतिरै छ कि, यसरी जहिले पनि यसरी जाने भयो कि। अनि त्यो कारणले गर्दा उहाँलाई असफल हुनुको मुख्य कारण चाहिँ यति नै
भनेपछि दुर्गा प्रसाईलाई समयले चलाउन सकेन, बरु दुर्गा प्रसाई आफैले समय चलाउन खोज्नुभयो, त्यो ट्राई गर्दा गर्दा असफल भयो।
खोज्नुभयो हो, राइट, असफल भयो भएको त्यही हो।
यो दुर्गा प्रसाई विशेष गरी उहाँको एउटा सपना देशमा राजा ल्याउने छ, राजा ल्याउने सपना
हजुर होइन, सपना उहाँले छोडिसक्नुभयो त, सपना छोडेकै थाहा भएन, सपना देख्नै छोड्नुभयो त अहिले त होइन।
होइन बिचमा
उहाँले पटक पटक भन्नुभएको थियो त, तिन कुनेमा चाहिँ तपाईँ त्यत्रो चाहिँ राजाको लागि भनेर छाती थापेर ज्यानकै बाजी थापेर आयो नि त अगाडि होइन।
ओहो
उहाँलाई चाहिँ नि उस्तै पऱ्यो नि, इन्काउन्टरै हुन सक्ने चाहिँ अवस्था पनि थियो हेर्नु। अब त्यतिखेर तत्कालीन सरकारले उहाँलाई चाहिँ मारि नै दिएको भए पनि धेरै ठुलो कुरो नहुने खालकै अवस्था खालको आन्दोलन थियो होइन।
ओहो ओहो
त्यत्रो आन्दोलनमा कसरी कसरी बचेर चाहिँ नि अगाडि जेलमा चाहिँ आउनुभयो। जेलमा आउँदाखेरि न अब ज्ञानेन्द्र शाह न प्रतिनिधि पठाए भेट्न, न चाहिँ ज्ञानेन्द्र शाह आफै भेट्न गए, उहाँ न मैले पठाएको भने जिम्मेवारी पनि लिएनन् होइन। केही पनि नगरेपछि उहाँ चाहिँ निराश भएर यो राजा आफै आउन चाहिँ चाहने चाहिँ होइन रहेछन्, यिनलाई चाहिँ नि मैले चाहिँ यो मुद्दा चाहिँ मैले छोडिदिएँ अब भनेर उहाँले भन्नुभयो। मैले त एक दुईपल्ट त सुनेको थिएँ, फेरि पछि मैले
ए भनेपछि दुर्गा प्रसाईले राजा बोकेर घिसारेर ल्याउन नसकिँदो रहेछ।
नसकिँदो रहेछ। उहाँले चाहिँ जसरी चाहिँ राजा एउटा उहाँलाई अब राप्रपाले कसैले राजा ल्याइदिन्छन् भन्ने विश्वास पनि उहाँलाई छैन हेर्नु होइन। अनि उहाँले चाहिँ कति त्यो घटनाबाट चाहिँ उहाँले चाहिँ एक्लिएको महसुस गर्नुभएछ कि अब दुर्गा प्रसाईजीले होइन। उहाँलाई चाहिँ नि उहाँले चाहिँ अब जति पनि अब आशा गर्नुभएको थियो होइन, जति चाहिँ उहाँको पक्षमा आवाजहरू उठ्छन्, जति चाहिँ ऊ हुन्छन् भनेर बरु दुईजनाले अनाथमा ज्यान गएको हो कि भनौँ त होइन।
गयो। ओहो।
तिन कुनेमा मैले एउटा त पत्रकारै जानुभयो, एकजना अर्को किन उसले चाहिँ ज्यान गुमाउन पुगे। तर त्यसको पनि जिम्मेवारी लिने क्रममा होइन, कसैले चाहिँ सहानुभूति प्रकट गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जब एक्लिनु भयो, त्यो एक्लोपनले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँमा चाहिँ अलिकति फ्रस्ट्रेसन होइन, अलिकति राष्ट्र संस्थाप्रति त्यति राम्रो र सकारात्मक मेसेज, अब बरु उहाँ हिन्दू धर्मप्रति उहाँहरू अलिकति कुराहरू गरिरहनु भएको हुन्छ होइन। हामीहरू चाहिँ नि अब हिन्दू राज्य हुनुपर्छ, हिन्दू धर्मले स्थान पाउनुपर्छ भन्ने कुरामा अडान लिएको देख्छु मैले। अब धर्मसँग जोड्दा राजा पनि काहीँ न काहीँ जोडिन्छ जोड्न त होइन। अब अहिले फेरि भनौँ न एउटा अहिले पछिल्लो समयमा राजाको कारणले गर्दाखेरि दुर्गा प्रसाईभित्र परेका नि होइनन् होइन।
होइन,
उहाँको आफ्नै एउटा छुट्टै अभिव्यक्ति के चाहिँ उहाँले बोल्नुभयो भनेर अथवा उहाँप्रति चाहिँ के गलत बोल्नुभयो, समय अपवाद फैलाउने खालको बोल्नु र उहाँको कुरा त्यस्तै त अब हुने कुरा पहिल्यै भनिदिनुहुन्छ।
समाजलाई अफवाह फैलाउने भ्रामक।
अनि अब हामी भविष्यवाणी भन्दा नि उहाँको भविष्यवाणी सुनेर बस्नलाई धेरै लालायित हुनुपर्ने अवस्था छ।
आहा।
अनि भनेपछि त्यो भएपछि त अलिकति विवादमा आउने त भइहाल्यो नि
अब अहिलेको सरकारले दुर्गा प्रसाईको एजेन्डै खोसेको जस्तो देखिन्छ। उसो त दुर्गा प्रसाई राजापछि सहकारी पीडितलाई टाउकोमा बोकेर हिँड्नु भएको थियो। सहकारीको पैसा सरकारले फिर्ता गरेपछि त दुर्गा प्रसाईको फेरि आवश्यक पनि रहेन होला जनतामाझ।
होइन। अब यस्तो छ, सरकार जिम्मेवारी हिजो पनि लिन सकेन, हुन सकेन भनेर विरोधका आवाजहरू उठ्ने हुन् हेर्नु होइन। नत्र भने विरोधको आवाजै किन उठ्थ्यो र? अब उसमा चल्या भए होइन, सुशासनमा चल्या भए। अब त्यो सुशासनमा चल्न सकेन, सम्पूर्ण बचतकर्ताहरू अब सहकारीको नाममा बचत गर्ने, भाग दिने, हिँडिदिने, गैर जिम्मेवारी हुने, सरकारको आड लिने होइन। त्यस्तै पछि हेर्दा हेर्दै मन्त्री बन्ने, के के बन्ने, सबै माथि माथि पुग्ने हेर्नु।
ओहो।
अनि जनता तलबाट हेरे हेरे अब उनीहरूको आवाज चाहिँ एउटा पम्पलेटमा र एउटा रत्न पार्कमा माइती घरभन्दा माथि उठ्नै नसक्ने त्यस्ता खालका सम्बोधन गर्न खोजेको हो दुर्गा प्रसाईले हेर्नु।
ओहो।
त्यस्ता चाहिँ स्थानमा रहेका व्यक्तिहरूको अथवा पीडितहरूको भनौँ विशेष गरी आवाजहरूलाई चाहिँ बुलन्द गर्ने गरी उहाँहरूको चाहिँ बचतको सुरक्षणदेखि लिएर सरकारले जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरूले आवाज दिनुभएको हो होइन।
आहा। आहा।
उहाँहरूका आवाजलाई चाहिँ सरकारले उहाँहरूको आवाजलाई सरकारले सम्बोधन गरेर बचतकर्ताको पैसा फिर्ता गर्न सक्यो भने त सरकारको पनि वाहवाही नै गर्नुपर्छ सबैले होइन। तर सरकारले बचत फिर्ता कहाँबाट गर्यो भन्ने कुरा अर्को कुरा आउँछ क्या। जस्तो अघि नै पनि मैले भनेको थिएँ, सरकारले बचत फिर्ता जुन जुन एउटा दुईवटा भाँडा आफूसँग छ भने दिने हो नि त होइन। भनेपछि अरूसँग मागेर ल्याएको पैसा चाहिँ सरकारले दिएर नेपाली जनता सम्पूर्णलाई चाहिँ भार पर्ने गरी हामीले तिरेको कर राज्यको ढुकुटीबाट बचतकर्ताको अरबौँ पैसा चाहिँ एउटा फेरि पनि एउटा दुरुपयोग हुने दिशातर्फ सरकार गइरहेको छैन भन्ने कुरोमा नेपाली जनता सजग भएर अगाडि बढ्नुपर्ने बाध्यता चाहिँ छ हेर्नु होइन, अवस्था छ अहिले। तर पनि अब नेपाली जनताले भोलि हिजो दुर्गा प्रसाईले उठाइरहेका प्रश्नहरूको शुद्ध सम्बोधन हुने गरी ल्याउनु चाहिँ राम्रो नै कुरा मान्नुपर्छ। पीडितहरूले एउटा न्याय पाउनु त राम्रो कुरा हो।
दुर्गा प्रसाईको ठ्याक्कै समय कहाँबाट र कहिलेबाट बिग्रियो हेर्नुहोस् त। उहाँसँग सल्लाह गर्न जाने, उहाँको कुरालाई मनन गरेर जानेहरू यति बेला संसद भवनभित्र मन्त्री पड्काइसक्नुभयो। दुर्गा प्रसाई उहाँहरूकै आदेशमा पक्राउ परिराख्नु भएको छ क्या अहिले।
हजुर,
यो समय उहाँको ठ्याक्कै कहाँबाट बिग्रियो त्यस्तो केही तपाईँले अध्ययन गर्नुभएको छ?
अब यस्तो छ, अध्ययन भन्दा पनि हाम्रो न्युमरोलोजी, फेङसुई अनि न्युमरोलोजी अङ्क ज्योतिषमा के हुन्छ भने यो 7 र 8 नम्बरको दशा चल्दाखेरि चाहिँ उसलाई त्यस्तो खालको समस्याहरू आउँछ हेर्नु है। 7 र 8 भनेको उसलाई अगाडि लानु पऱ्यो। अहिले उहाँको वर्ष नम्बर कति चलिरहेछ? 2 चलिरहेछ है। 7 8 1 9 1 2 भनेको 1 2 3 4 5, ठ्याक्कै 5 वर्ष अगाडिबाट उहाँको यो समस्यामा परेको होला होइन। मैले ज्योतिषीय हिसाबले भन्दाखेरि, किन भन्दाखेरि 7 नम्बर 8 नम्बर सायद 5-6 वर्ष अगाडि उहाँ विदेश पनि जानुभएको थियो होला सायद।
ओहो हो,
अब भविष्य हेर्ने त त्यही हो नि त, मैले हेर्ने त यो नम्बरको हिसाबले भन्ने मलाई त थाहा हुँदैन हेर्नु।
लगभग 4-5 वर्ष अगाडि त सुनकै लौरो लिएर आउनुभयो।
लोन लिएर आउनुभयो, सायद विदेशमा नै हुनुहुन्थ्यो होला 6-7 वर्ष अगाडि। जब नेपालमा आएर एउटा दुइटा काम गर्नुभयो, जब अनि उहाँलाई दशा लाग्न थालेको चाहिँ 5 वर्ष अगाडिदेखि हो होइन।
त्यो कति लामो रेस चाहिँ कति छ त्यति केही हेर्नुहुन्छ?
होइन, यो त अब उहाँलाई, अब उहाँले चाहिँ मैले अगाडि भने नि, उहाँले जहिले पनि उहाँले समयभन्दा समयमा चल्न सक्नु भएन कि उहाँ यो समस्या उहाँमा जीवनभरि रहिरहन्छ कि उहाँले जहिले पनि कर्मकै फल मात्रै भोग्ने के, काम गर्ने होइन, अनि त्यो कामको रिजल्टलाई फल भोग्ने हो कि उहाँको जीवन नै त्यस्तै हो कि। जस्तो उहाँले चाहिँ अब के देख्नुहुन्छ सपना, अनि बोलिदिइहाल्नुहुन्छ, अनि त्यो सपनाको आधारमा उहाँलाई कारवाही भइहाल्छ कि।
यो कहिलेकाहीँ सपना देखेको भन्दा फरक ढङ्गबाट प्रस्तुत भइरहेको छ। विशेष गरी नेपालको समय अस्थिर नचलेको कारण हो कि आशा गरेका व्यक्ति सुदन गुरुङ समेत विवादमा तानिए। सुदन गुरुङको त यतिसम्म भयो कि मैले आफ्नो परिवार भेट्न गएको कुरा समेत मिडियाले मलाई गलत ढङ्गबाट प्रसारण गर्यो भनेर समेत आरोप लगाउनु भयो कि यो कसको समय खराब हो कि?
होइन, यस्तो छ, यो पछिल्लो समयमा अलिकति राजनीतिलाई चाहिँ यो एउटा फस्टाउँदो व्यवसायको रूपमा लिइयो कि, किनभने अरू व्यवसाय सबै डामाडोल, अनि राजनीति चाहिँ कहीँ सबै कुरा राजनीतिलाई मात्रै एकत्रित गरियो हेर्नु होइन। किनभने विदेशमा खास राजनीतिलाई प्राइमरीको रूपमा लिइँदैन, प्रधानमन्त्रीलाई भन्दा प्रोफेसरको इज्जत मान बढी हुन्छ हेर्नु। अहिले यहाँ चाहिँ तपाईँको नेपालमा के संस्कार छ, प्रधानमन्त्री सभासदले चाहिँ हेडमास्टरलाई गाली गर्ने होइन, अब हेडमास्टरलाई चाहिँ कुट्ने, यहाँका प्रोफेसरलाई चाहिँ गाली गऱ्यो भने ठुलो मान्छे हुन्छ भन्ने धारणा होइन। यो संस्कारै हाम्रो यस्तो खालको संस्कारहरू जन्मिरहेछ कि यो भनेको चाहिँ एउटा कुसंस्कारलाई सिद्ध्याएर संस्कारमा हामी अँगाल्दै गर्दाखेरि होइन, यस्ता खालका गतिविधिहरू पनि हामीले हेर्न पर्छ हेर्नु है। त्यसले गर्दाखेरि अब सुदन गुरुङमाथि यति धेरै चासो रहनुको कारण चाहिँ के त मुख्य कुरा भन्दाखेरि सुदन गुरुङ भनेको त एउटा के हुन् उनी, अब उनमाथि यति धेरै भनेपछि जसले चाहिँ एउटा उहाँबाट खतराको एउटा घन्टी जसमा चाहिँ राति निन्द्रा हराएको थियो जसको होइन, अब यहाँ चाहिँ दुनियाँ यो नाम यो नभनौँ होइन, धेरैको चाहिँ निन्द्रा हराएको थियो भ्रष्टाचारीहरूको। सुदन गुरुङ त हिम्मतिलो छ, आएर न्याकिहाल्छ, आएर समातिहाल्छ, बर्बाद गर्छ, यसले त खत्तम पार्छ, हामीलाई उठी बस्न खान दिँदैन, यहाँबाट लखेटी छोड्छ, मारी छोड्छ भनेर जो डराउँथे उनीहरू चाहिँ उसको चाहिँ व्यक्तिको रूपमा पछाडि लागे। अब उनीहरू लागेपछि अब उनीहरूले कसलाई के भने चिने जानेका नेपाल भनेको हेर्नु, एउटा ढुङ्गो हान्यो भने पनि कोही न कोही नाता साइनो पर्ने नै हुन्छ होइन, होइन पर्नेलाई लागिरहेको हुन्छ। पछि खोज खबर गर्दै गयो भने त्यस्ता भएको देशमा अब यहाँ चाहिँ अब को कता सेटिङले चाहिँ उनीहरूको काम गर्यो, ऊ कहाँ जान्छ, के खान्छ, कति बजी उठ्छ, कति बजी सुत्छ, सबै उहाँमाथि निगरानी राख्न थाले होइन। त्यसले चाहिँ के गर्यो भने पछि त्यसैलाई चाहिँ अब मिडिया पनि कतिपय मिडियाहरू चाहिँ गल्ती कहाँ भेटिन्छ र यसलाई चाहिँ गरिहाल्ने भनेर दाउमा हुन्छन् हेर्नु, मिडियाको पनि आफ्नो होला धर्म आफ्नो आफ्नो भने जस्तै होइन।
ओहो।
अब त्यो किसिमले चाहिँ नि अब त्यो गर्दाखेरि उसका चाहिँ कतिपय कुराहरू चाहिँ अब कोहीसँग आयो, त्यो आएपछि चाहिँ नि अब छरपष्ट त्यही कुरोलाई चाहिँ स्थान दिएको हो। नभएदेखि विशेष गरी यो अलिकति यो भनेको विषयवस्तुभन्दा बाहिर यो फुर्सदमा गर्ने कुराकानी हुन्छ नि, यो फुर्सदमा गरिने कुराकानी टाइम पास रमाइलो भन्दा अरू केही पनि हो जस्तो मलाई चाहिँ लाग्दैन।
ओहो। भनेपछि नेपालमा गोजीमा 2 रुपियाँ हुनेले सहकारी खोल्नुभन्दा पनि गोजीमा 2 रुपियाँ भएपछि राजनीति गर्न थाले, राजनीतिलाई पेसा बनाए।
र पेसा बनाए, राजनीतिमा चिने फुर्किला बनाए, माथि चढ्ने, अपराध गर्ने लुक्ने ठाउँ राजनीति होइन, अनि अर्कालाई डुबाउने लुक्ने ठाउँ राजनीति। राजनीति चाहिँ त्यसरी विकास भयो कि राजनीतिमा हुन त राजनीति शब्द आफैमा अब यसको अर्कै अर्थ छ, पछि भनौँला होइन।
ओहो।
राजनीति भन्ने यसलाई अब राजनीतिको अर्थ नै यही हो होइन। नीतिमा राजनीति सबैभन्दा घटिया राजनीति हो, के अरे शब्द हो यो होइन। नीतिमा सबैभन्दा घटिया शब्द नै राजनीति हो कि होइन। अब उसले आफ्नो शब्दले आफ्नो धर्म त निभाइहाल्छ हेर्नु होइन।
हो।
तर पनि यति हुँदा हुँदाखेरि अरू अरू चिजलाई चाहिँ यसले सिद्ध्यायो कि तपाईँ संस्कार सिद्ध्यायो, धर्म सिद्ध्यायो होइन, संस्कार सिद्ध्यायो, सबै कुराहरू चाहिँ अब यसले उद्योग सिद्ध्यायो, नसिद्ध्याएको हस्तक्षेप नगरेको ठाउँ कहाँ छ, सुशासन सिद्ध्यायो, सबै कुरो सिद्ध्यायो नि त, सबै कुरो त्यही सिद्ध्यायो। हामीले चाहिँ यो हामी चाहिँ लुट्यौँ राजनीतिबाट भनेर चाहिँ सबैले चाहिँ जागरुक बनेर विभिन्न खालको आन्दोलनहरू असन्तुष्टिहरू पोख्ने हो नि त। न्याय दिने पनि राजनीति होइन, अब न्याय छिन्ने पनि राजनीति भनेपछि त अब राजनीतिमा गर्ने मान्छेको अथवा सेटिङको तजबिजले पाउने राजनीति न्यायलाई कसरी न्याय भन्ने फेरि होइन।
हो।
न्याय नै उनीहरूले किनिदिने, न्याय नै उनीहरूको पक्षमा, राजनीतिको पक्षमा होइन। वास्तवमा राजनीति र न्याय छुट्टै कुरा हो कि होइन।
हो।
अब हुनुपर्ने थियो छुट्टै भइदियो कि एउटै भइदियो। त्यसले गर्दाखेरि धमिलो राजनीतिले को चाहिँ पराकाष्ठले गर्दाखेरि अहिले यो व्यक्ति व्यक्ति बालेन के लाउँछन् होइन, अब रवि कहाँ छन्, उसले चाहिँ यो के अरे हाम्रो के अरे सुदन गुरुङ कहाँ हो, के गर्दैछन् अहिले होइन, रवि कहाँ हराए होइन, पहिला पहिला त खुब कराउँथे, अहिले त हराए, अर्काले के लेखे के बोले त्यसमै हाम्रो समय बर्बाद भइरहेछ होइन।
सुदन गुरुङ, रवि लामिछाने, अर्काले के लेखे?
फलाना अब यो अब कृषि अब मकै रोप्ने बेला अब मकै कतिखेर छर्ने पनि बिर्सिसके हेर्नु होइन।
बिर्सियो।
अब भटमासमा चाहिँ नि भटमास कस्तो ठाउँमा रोप्दाखेरि फल्छ पनि बिर्सिसके होइन। अब कुलो कहाँ कहाँको बिग्रिएको छ त्यो पनि मतलब छैन। बाटोघाटो तपाईँको हिजो सिमाना विवाद परेर दुई झडप हुँदाखेरि के पश्चिमतिर कहाँ भन्नु त्यो
हो, त्यो कुरा हामीलाई थाहा छैन। हामी चाहिँ यति बेला सामाजिक सञ्जालमा विवादित व्यक्तिहरूले के बोले के लेखे भन्ने कुरामा बेसी केन्द्रित छौँ।
हजुर बेसी केन्द्रित हुनुहुन्छ होइन। भनेपछि उनीहरू अब उनीहरू त्यहाँ झडप भइरहेछ बिचरा, त्यहीँका पीडितले चाहिँ हामी उपचार नपाएर घाइते भएर लडेर बसिरहेछौँ, एउटा मोबाइलको सम्पर्क गर्ने टावर त्यस्ता भूमि पनि रहेछ नि त नेपालमा।
हो।
सबैको मिडियाहरूको सबैको आवाज त्यहाँ एकत्रित भएर यहाँ चाहिँ यो गर भनेर मिडियाले पनि किन भन्न सक्दैन कि यो गर र सरकार भनेर सरकारलाई पनि दबाब दिनु पऱ्यो, कृषकहरूलाई के के समस्या छ त्यो पनि मल पाएका छैनन् कि के छैनन् त्यो पनि उजागर गर्नु पऱ्यो, त्यो पनि सरकारमा पुर्याउनु पऱ्यो। प्रतिपक्षी नै त हो नि मिडिया भनेको नि होइन र होइन।
ओ हो,
भनेपछि अब सरकारको वाइ वाइ गरिदिएर बालेन शाह जिन्दाबाद, बालेन शाह ओके भनेर त पाउने फल्ने त केही छैन हेर्नु होइन।
केही छैन।
भनेपछि अहिले यो व्यक्ति केन्द्रित व्यवहारहरू गतिविधिहरू चाहिँ बढी भएको छ हेर्नु होइन। अनि सरकारले पनि हाम्रा विपक्षमा बोल्ने चाहिँ यी शत्रु हुन् भन्ठान्ने होइन, अनि आफ्नो चाहिँ अब दुई चार आफूले पालेका आफ्नो चाहिँ पक्षमा काम गर्नेलाई चाहिँ वाहवाही गरिदिने, पुरस्कृत गरिदिने, यो चलनले गर्दाखेरि र यसले चाहिँ निष्पक्षताहरू भन्ने कुरा अथवा न्याय पनि कमजोर हुँदै जाने अवस्थाहरू होइन।
हो।
त्यसले गर्दाखेरि यस्तै गतिविधिहरूले सिर्जना हुँदै जाँदो रहेछ। त्यो भएर मलाई चाहिँ यो सुदन गुरुङको विषय चाहिँ यो वास्तविक भन्दा नि रमाइलाका लागि फुर्सदमा गरिने गफहरू, चिया गफहरू गर्नलाई होइन, यस्तो रे नि है त्यो त यस्तो भन्ठाने त्यस्तो पो रहेछ भन्नको लागि सही होला नि होइन। तर वास्तविकता त्यो होइन, विकास त्यो होइन भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्छ।
अब सदनमा जुन तपाईँले एउटा गहन विषय उठाउनुभयो, जनता पनि त्यस्तै, सरकार पनि त्यस्तै र प्रतिपक्ष र मिडिया पनि एकै ठाउँमा एउटै खाल्टामा गाड्दै गर्दा सीमामा भएको विवादमा कसैले आवाज उठाएन। त्यहाँ चोट लाग्दै गर्दाखेरि गएर बोकिदिने, सहारा लडेको मान्छेलाई हात दिएर सहारा दिने कोही भएन। बरु बालेन शाह र रवि लामिछाने के गरिरहेछन् भन्ने कुरामा चासो लिँदाखेरि तपाईँहरू जस्ता धर्मगुरुलाई यसमा चिन्ता चाहिँ लाग्छ।
चिन्ता लाग्छ नि। चिन्ता किन पनि लाग्छ भने उनीहरूले एउटा कस्तो भने अब बिचरा त्यहाँको वेशभूषा, त्यहाँको बोलीचाली पक्कै पनि अब पूर्वीय र पश्चिमीले मिल्दैन, कतिपय फरक छ होइन।
हो।
हामी एउटै देशका हौँ, एउटै नागरिकता, एउटै भाषा चल्छ, तर पनि कतिपय कुराहरू मिल्दैन। तर पनि एउटा कतिपय अब राष्ट्रवादी कुरा गर्नुभयो यहाँले होइन, हामी पनि एउटा अध्यात्ममा छौँ, धर्ममा छौँ होइन, कतिपय कुराहरू हामी पनि अब उसको लागि पनि घुमिरहेको हुन्छौँ है। यसले गर्दा पनि तपाईँको यो गइदिए हुन्थ्यो, अथवा त्यहाँ पनि विकास हुनुपर्छ, त्यहाँ पनि त्यहाँका जनताले पनि चाहिँ एउटा राहत पाउनुपर्छ। किन त्यहाँका जनताले चाहिँ पीडितै भएर मर्ने हो त, उनीहरूले चाहिँ उपचार नपाउने त? किनभने अब भिआइपीलाई दिने सुविधा उनीहरूले नपाउने त, दुर्घटना त घटिसक्यो। त्यहाँको इभन त्यहीँको चाहिँ नि के अरे यो जनप्रतिनिधिले सुद्धा चाहिँ घाइते भएर बसिरहेको अवस्था छ होइन।
हो।
भनेपछि जनप्रतिनिधिले अर्को पार्टीको भएको भएर चाहिँ उसले चाहिँ त्यहाँ पीडा सहेर उपचार नपाउने हो त भने त्यो खालको अवस्था चाहिँ अहिलेको सरकारले नि गर्नु हुँदैन। त्यहाँ गएर तत्काल चाँडोभन्दा चाँडो त्यहाँको चाहिँ सम्बोधन गर्नुपर्छ, गरे हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
तपाईँ एउटा अङ्क ज्योतिष भएको हिसाबले अब ठ्याक्कै देशमा विकास र जुन खालको अहिले पनि नेपालको विभिन्न भागहरूमा तपाईँले भन्नुभयो, साँच्चै भन्नुपर्दाखेरि साधारण एउटा किप्याड फोनको समेत त्यहाँ व्यवस्था भए पनि टावरले काम नगर्ने अवस्था छ।
हजुर
त्यहाँ पुग्न चाहिँ कति समय लाग्ला, त्यस्तोहरू केही देख्नुहुन्छ, केही हेर्नुहुन्छ?
होइन, एउटा कस्तो भने अब यो वर्ष नम्बर 4 भनेको सञ्जालको नम्बर हो, हेर्नु है। म यो ज्योतिषीय अङ्क ज्योतिषीय हिसाबले म अहिले भन्दैछु। 2026 भनेको कति हो? 1 हो होइन, 1 भनेको सूर्यको नम्बर हो, 4 नम्बर भनेको राहुको नम्बर हो र सञ्जालको नम्बर हो। अब ठ्याक्कै 3 वर्ष पछाडि तपाईँले भनेको जस्तो ठाउँ ठाउँमा टावरहरू पुग्ने र यो भनौँ न सूचना प्रविधिको अत्याधिक विकास हुनको लागि अब धेरै समय नै लाग्दैन। अब यो वर्षलाई मान्नुहुन्छ भने 4 वर्षमा पर्खिनु पर्यो हामीले होइन, नत्र भने चाहिँ यो वर्षलाई नमान्नुहुन्न भने 27देखि गर्नुहुन्छ भने 27, 28, 29 भनेको 2030 इस्वीसम्म 2030 सम्ममा नेपालमा अधिकतम भनौँ, अधिकतम नभए नि सबै ठाउँमा यो सूचना प्रविधिको र यो डाटाहरूको चाहिँ पुगिसक्छ। यो कुरा चाहिँ म विश्वास गर्छु
ठिक छ, तपाईँले हेर्नुभएको भविष्यवाणी सम्भवतः भोलिका जनताले मूल्याङ्कन गर्ला र तपाईँले भन्नुभएको जस्तै 3 वर्षभित्र नेपालका सबै ठाउँमा सबै पूर्वाधारहरू पुगोस् र साँच्चीकै सरकार छ भन्ने जनताले अनुभूति गर्ने पाउन्।
एकदमै। पुगोस्, अनुभूति गरौँ। हजुर
समय समाजको लागि धन्यवाद र अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै गुरु तपाईँले दिने सेवाबारे अलिकति जानकारी गराइदिनुहोस्, त्यसपछि बिदा हौँ।
हस्, नमस्कार। हजुर, मैले दिने सेवा चाहिँ यो अङ्क ज्योतिषीय हिसाबले मैले आकलन भविष्यहरू हेर्ने होइन, अनि त्यसपछि चिना टिपनहरू बनाउने, चिना टिपनहरू हेर्ने गर्छु मैले। अनि अब विभिन्न अब हिलिङहरू, विभिन्न अब रोगबाट, मानसिक रोगबाट कतिपय पीडित भएर आउनुहुन्छ होइन, कोही कामदै पनि आउनुहुन्छ होइन, कतिपय चाहिँ अब तन्त्रको अब साधनाहरूलाई पनि लिएर आउनुहुन्छ। जस्तो आज पनि हाम्रो शुक्रबार पनि आज होइन, आज पनि अब साधना हाम्रो इच्छापूर्ति साधना गरिरहनु भएको छ कतिपयले होइन, उहाँहरूको पनि हवन गराइदिनुपर्छ बेलुका होइन, यस्ता खालको साधनाहरू पनि हामीले गराउँछु।
ओहो, ए
अनि यसमा अब कुबेर साधना, लक्ष्मी साधना, अब धेरै साधनाहरू हुन्छ यसमा होइन। अब के बार कुन समयमा कहिले गर्ने यो कुराहरू पनि गराउँछु। र अर्को विशेष गरी मसँग सबैभन्दा बढी गर्ने भनेको चाहिँ अङ्क ज्योतिष र वास्तु नै हो मसँग गर्ने भनेको। र
त्यो सम्बन्धित व्यक्तिलाई आवश्यक परे हजुरको फोन नम्बर,
यदि यहाँहरू इच्छुक हुनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ मेरो मोबाइल नम्बर 9841339246 हो। यसमा वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ।
त्यो मैले कुरा काट्दा काट्दै हजुरले के जोड्नु खोज्नु भएको थियो?
होइन, मैले भन्न खोजेको जस्तो विशेष गरी म चाहिँ अध्यात्ममा अलिकति बढी भएको हुनाले आध्यात्मिक पाटोमै म बढी हुन्छ र मलाई अलिकति काम गर्नलाई मलाई सहज हुने र मलाई खुसी लाग्ने चाहिँ यो अङ्क ज्योतिषीय हिसाबले मैले जो फेङसुई भन्छ होइन, यस फेङसुईबाट नै मैले हेर्दाखेरि मलाई चाहिँ काहीँ न काहीँ मलाई चित्त बुझ्छ। अब जस्तो मोटिभेसन भन्छ नि, विशेष गरी मसँग बुढाबुढीभन्दा पनि यङ जेनेरेसनहरूले चाहिँ बढी खोजिरहनु भएको हुन्छ मलाई होइन, किनभने उहाँहरूलाई चाहिँ मैले यो वस्तुगत हिसाबले चाहिँ उहाँहरूलाई तथागत हिसाबले चाहिँ उहाँहरूलाई भन्दाखेरि उहाँहरू खुसी पनि हुन्छ, उहाँहरूले चित्त पनि बुझाउनुहुन्छ कि उहाँहरूले
ठिक छ, तपाईँहरू जस्ता गुरुहरूको समाजमा आवश्यक छ र विशेष गरी तपाईँहरूको कर्मको फल त भोलि जनताले मूल्याङ्कन पक्कै गर्नेछन्।
मूल्याङ्कन गर्नुहुन्छ एकदम।
समय समाजका लागि गुरु धन्यवाद।
हस्, नमस्कार।